सांसदहरूले विद्युतीय राहदानी छपाई प्रक्रियामा भएको ढिलाइ, लागत वृद्धि र भ्रष्टाचारको आशंकालाई लिएर सरकारको आलोचना गरेका छन्। आज सार्वजनिक लेखा समितिको बैठकमा उनीहरूले राहदानी खरिद प्रक्रिया पारदर्शी नभएको बताएका हुन्। यसबाट राज्यलाई परेको अतिरिक्त आर्थिक भारबारे सरकारको स्पष्टीकरण माग गरेका छन्। बैठकमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद यज्ञबहादुर बोगटीले राहदानी छपाईमा ठूलो आर्थिक घोटाला भएको दावी गरेका छन्। कम मूल्य प्रस्ताव गर्ने कम्पनीलाई छोडेर महँगो दर रेट दिने कम्पनीलाई ठेक्का सुम्पिँदा राज्यलाई 20 देखि 25 करोड रुपियाँ नोक्सान भएको उनको दावी छ।
जो कम्पनीलाई दिने विषयवस्तुमा जो खालका क्रियाकलापहरू भइरहेका छन्, यसमा आज पनि प्रश्न उठेको छ, भ्रष्टाचार भएको छ। कम्तीमा पनि 20 देखि 25 करोडभन्दा बढी रकम राज्यलाई घोटाला भएको छ भन्ने कुरा आएको छ। त्यसो भएको हुनाले मैले के भन्न चाहन्छु त भन्दाखेरिमा सर्वप्रथम त चाहिँ जति पनि यो पासपोर्ट सम्बन्धमा छपाई गर्ने कम्पनीका टेन्डर आह्वान गरिरहेका बेला र पछि मूल्याङ्कन गर्दाखेरिमा जुन ठेका कम्पनीलाई चाहिँ हामीले चाहिँ स्वीकृति दियौँ र अरूका पनि ती फाइलहरू सबै सार्वजनिक लेखा समितिमा ल्याएर हेर्नुपर्छ भन्ने मलाई लागेको छ।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद विक्रम थापाले राहदानी छपाईमा संलग्न भेरिडोस र मूलबयर जस्ता कम्पनीको विश्वसनीयतामाथि प्रश्न उठाए। उनले ठेक्का प्रक्रियामा भएको विवादले राज्यको छविमा आँच पुगेको बताउँदै भविष्यमा यस्ता घटना दोहोरिन नदिन real time digital monitoring dashboard र एआईमा आधारित रिस्क डिटेक्सन प्रणाली लागू गर्न सुझाव दिए।
अब हामीले जो यस्तो किसिमको विगतमा बदमासी भए त्यसलाई अब हुन नदिउँ, प्रणालीमा नै सुधार गरौँ। त्यसको लागि हामीले real time digital monitoring dashboard लेखा समिति, सम्बन्धित मन्त्रालय र अख्तियार प्राप्त निकायले एउटै ड्यासबोर्डबाट छपाई, आपूर्ति, खर्च र समयसीमा हेर्न सक्ने व्यवस्था गरौँ, जसले भविष्यमा यस्ता किसिमका प्रक्रिया हुन थाले विगतमा जस्तो भने तुरुन्तै यसलाई चाहिँ डिटेक्ट गर्न सक्छ। र दोस्रो, एआई आधारित रिस्क डिटेक्सन, यो पनि असामान्य भुक्तानी, लागत वृद्धि वा सम्झौतामा भएको परिवर्तन स्वत पहिचान गर्ने प्रणाली हो। यी दुईटा विषयलाई हामीले गम्भीरता साथ अगाडि लिनुपर्छ।
नेपाली काङ्ग्रेसका सांसद जनकराज गिरीले भेरिएसन मार्फत थपिएको प्रति राहदानी 2.13 डलरको अतिरिक्त भारबारे जिज्ञासा राखेका छन्। उनले सुदूरपश्चिम लगायत दुर्गम क्षेत्रका नागरिक अझै पनि राहदानीका लागि काठमाडौँ धाउनुपर्ने बाध्यता रहेकोले जिल्लामा सेवा प्रवाह प्रभावकारी नभएको गुनासो गरे।
अब अहिले एकैचोटि सङ्कट आयो भने अब हाम्रो विप्रेषणले चलेको मुलुक अर्थतन्त्र अहिले झन्डै 2/3 चाहिँ त्यसरी चलिरहेको छ इकोनोमी। खास गरी सुदूरपश्चिममा हिजोबाट सुरु जो भयो सिस्टम, सुदूरपश्चिमका जिल्लामा हामीले इन्क्वायरी गऱ्यौँ, जहाँ काठमाडौँमा आएर पचासौँ हजार रुपियाँ अतिरिक्त तिर्नुपर्छ। त्यहाँका जाने भाइ बहिनीहरू जो विदेश जान तयार भएर बसेका हुन्छन्, उनले पासपोर्ट चाहिँ छपाउनका लागि त्यत्रो ठुलो चाहिँ यहाँ पासपोर्ट बनाउनका लागि आउनुपर्छ र त्यहाँ कुनै पनि जिल्लामा त्यो सिस्टम हिजो सुरु भएको जानकारी चाहिँ पाइएन।
यता रासपाका अर्का सांसद गणेश पराजुलीले राज्यका तिनै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको आफ्नै क्षेत्राधिकार रहेको उल्लेख गर्दै अदालतको सम्मान गर्नुपर्नेमा जोड दिए। राहदानी छपाईको विषयलाई लिएर गत असार 8 गते नै विशेष अदालतमा मुद्दा दायर भइसकेको सन्दर्भमा समितिले यसलाई धेरै गिजोल्न नहुने उनको तर्क छ। उनले नेपालका सार्वजनिक खरिद र ठेक्का प्रक्रियाहरू भ्रष्टाचार मुक्त हुन नसकेकोमा चिन्ता समेत व्यक्त गरे।
पासपोर्ट छपाई प्रकरणसँग जोडिएको विषयमा विगतमा पनि ठेक्का प्रकरणमा प्रश्न नउठेका होइनन्, अहिले पनि प्रश्न नउठेका होइनन् र विशेष गरी भ्रष्टाचारसँग जोडिएका विषयमा अहिले पनि प्रश्न नउठेका होइनन्। तर सम्मानित अदालतमा गत असार 8 गते हुनुपर्छ, गत असार 8 गते यो मुद्दा दायर भएको छ। त्यसकारण गत असार 8 गते भनेको धेरै अगाडि होइन। कुन कुन घटनाक्रम कहिले भए र कहिले मुद्दा दायर भयो भन्ने कुराको स्पष्ट जानकारी हामी सबैलाई जानकारी भएको हुँदा हामीले कसैप्रति औँला उठाउने कि नउठाउने भन्ने कुरामा अहिले त्यहाँतिर नजाउँ। तर एउटा अर्को महत्त्वपूर्ण पाटो चाहिँ के हो भने नेपाल सरकारले विगतमा लगाएका कुनै पनि ठेक्का प्रकरणहरू कहिले पनि भ्रष्टाचारबाट अछुतो रहन पाएनन्। चाहे त्यो 2017-18 मा दुईटा एयरबस किन्ने घोटाला प्रकरण होस्, यही सम्मानित लेखा समितिले छानबिन गरेर झनै झनै 4 अर्ब 35 करोड 56 लाख रुपियाँ भ्रष्टाचार भएको भनेर त्यो फाइन्डिङ गर्दै गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा नेपालले शिर निहुर्याउनु परेको तथ्य सार्वजनिक नै छ।
बैठकमा परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले असार 29 गते सोमबारदेखि नै नयाँ प्रणाली मार्फत राहदानी सेवा सुचारू भएको जानकारी दिएका थिए।
2083 असार 29बाट हिजोबाट यो राहदानी सेवा सुचारू भएको यहाँहरूलाई गौरवका साथ निवेदन गर्न चाहन्छु। र हिजो मात्रै राहदानी विभाग लगायत केही नेपाली नियोगहरू, राजदूतावासहरू र केही जिल्लाहरूबाट राहदानी सेवा हिजोबाट सुचारू भएको जानकारी यहाँहरू समक्ष राख्न चाहन्छु।
सन् 2010 देखि करिब 16 वर्षसम्म फ्रान्सेली कम्पनीले नेपालको राहदानी छपाईको जिम्मेवारी सम्हालेकोमा अहिले नयाँ बोलपत्र मार्फत जर्मन कम्पनीसँग सम्झौता गरिएको हो। विगतमा फ्रान्सेली कम्पनीसँग पहिलो पटक प्रतिकोटा $10.45 र पछि $10.13मा राहदानी छपाईको सम्झौता भएको थियो। सो कम्पनी मार्फत कुल 58 लाख थान राहदानी छापिएको विभागको तथ्याङ्क छ। सरकारले जर्मनीका दुई कम्पनी मुलबाउर र भेरिडोससँग 2080 साल साउन 12 गते नयाँ ठेक्का सम्झौता गरेको थियो। नयाँ सम्झौता अनुसार प्रतिकोटा राहदानीको लागत $8.31 कायम गरेको छ, जुन अघिल्लो दरको तुलनामा निकै कम हो। नयाँ प्रणाली कार्यान्वयनमा आएसँगै राहदानी विभाग, केही जिल्ला प्रशासन कार्यालयहरू र विदेश स्थित नेपाली नियोगहरूबाट सेवा प्रवाह सुरु भइसकेको छ। प्रणाली पूर्ण रूपमा सुचारू हुन करिब 3 महिनाको स्टेबलाइजेसन पिरियड, स्थिरीकरण अवधि लाग्ने सचिव राईले स्पष्ट पारेका छन्। राहदानी छपाईमा भएको ठेक्का प्रक्रिया र त्यसमा संलग्न कर्मचारी तथा अन्य पक्षका बारेमा समितिले चासो राखे पनि न्यायिक प्रक्रियामा रहेको विषय भएकोले बैठक मुख्य एजेन्डामा प्रवेश नगरी अन्य प्राविधिक विषयमा केन्द्रित भएको थियो।